उनी हुन् चक्रे मिलन, कुनै एक समयका काठमाडौँका चर्चित ग्याङ लिडर, जसको नाम सुन्दा प्रहरीले समेत सतर्कता अपनाउँथ्यो। तिनै गुण्डा नाइकी चक्रे मिलन आफ्नो जन्मदिन मनाउँदै गर्दा अचानक पक्राउ पर्छन्। उनीसहित 47 जनालाई काठमाडौँ प्रहरी र उपत्यका अपराध अनुसन्धानको टोलीले एरेस्ट गर्छ। के भएको थियो त्यो दिन? जन्मदिन मनाइरहेको बेला अचानक किन प्रहरीले पक्राउ गर्यो उनलाई? के गुण्डाहरूले जन्मदिन मनाउन मिल्दैन थियो या त अस्वाभाविक तरिकाले जन्मदिन मनाइरहेका थिए? आउनुहोस्, आजको यो भिडियोमा यिनै विषयमा केन्द्रित रहेर विश्लेषण गर्नेछौँ। 2082 साउन 16 करिब रातिको 1 बजेतिर जन्मदिन मनाइरहेको समयमा चक्रे मिलन काठमाडौँको होटल साम्बलाबाट पक्राउ पर्छन्, जुन बर्थडे पार्टीमा काठमाडौँका आपराधिक कार्यमा संलग्न समूह, अवैध धन्दा चलाउने गिरोहका समूहदेखि लिएर केही चर्चित व्यक्तिहरू पनि सहभागी थिए। त्यही समयमा काठमाडौँ प्रहरी र उपत्यका अपराध अनुसन्धान आयोग सिआइबीको टोलीले चक्रे मिलनसहित पार्टीमा संलग्न 47 जनालाई पक्राउ गर्छ, जसमा केही आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू रहेका छन्, कोही केही समयदेखि फरार ग्याङका सदस्यहरू, कोही लागु पदार्थमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। के थियो प्रहरीले पाएको सूचना? प्रहरीले यो पार्टीको बारेमा अघिल्लो हप्ताबाटै सूचना पाएको थियो। विदेशी पासपोर्ट बोकेका केही शङ्कास्पद व्यक्तिहरू आउने, हाई लेभलको डिल हुने र चक्रे मिलन पुनः सक्रियताको बारेमा पनि सूचना पाइरहेको थियो। त्यही सूचनाका आधारमा प्रहरी टोलीले गोप्य संवाददाता, सीसीटीभी निगरानी र अन्डरकभरबाट प्रमाणहरू सङ्कलन गर्छ। प्रहरीका अनुसार चक्रेले शान्त जीवन बिताइरहेको देखिए पनि पछिल्लो समयमा पुराना नेटवर्कहरूमा पुनः सक्रियता रहिरहेको आशंका पनि गरिएको छ। प्रहरीले देशैभरि गुण्डागर्दीमा संलग्नमाथि 2071-72तिर इन्काउन्टर सुरु गरेपछि गुण्डागर्दी कम भएको थियो। त्यसै समयमा साउन 21 2071मा मारिएका थिए चरी नाम गरेका चर्चित डन दिनेश अधिकारी। उनी जस्तै प्रहरी इन्काउन्टरमा मारिनेहरू घैँटे भनेर चिनिने कुमार श्रेष्ठ, रूपन्देहीका मनोज पुन लगायतका पनि हुन्। त्यसपछि कम भएको गुण्डागर्दी पछिल्लो समय फेरि मौलाउन थाल्छ। केही दिन मात्र अगाडि चक्रे मिलनको गाडी लावा लस्कर लगाएर सडकमा गुडिरहेको हुन्छ। उक्त भिडियो अपराध अनुसन्धानको कार्यालयमा पुगेपछि प्रहरीको निगरानीमा परेका थिए। उनले आफ्नो बर्थडेको 2-3 दिन अघिबाटै बर्थडे मनाइरहेका हुन्छन्। बर्थडेको अवसरमा पशुपतिमा पूजाआजा र सडकमा बसेका असहायलाई सहयोग वितरण गरेको भिडियो समेत बाहिरिएको थियो। त्यसपछि उनलाई स्कटिङ गरेर लावा लस्करसहित साम्बला होटलमा पुर्याइन्छ। यस्तो खालको आतङ्क मचाउने खालको भिडियोहरू देखेपछि प्रहरी पक्राउ गर्ने अवस्थामा पुग्छ। त्यसपछि प्रहरीले उनीहरूको गतिविधिलाई निगरानीमा राख्न थाल्छ। बर्थडे मनाउने नाममा निरन्तर आतङ्क सिर्जना गरेपछि पक्राउ गर्नु परेको प्रवक्ता आचार्यले बताएका छन्। अपराध अनुसन्धान विभागसहित काठमाडौँ उपत्यकाका विभिन्न युनिटबाट 47 जनालाई पक्राउ गर्न प्रहरी परिचालन भएका थिए। पक्राउ परेकाहरूलाई कुन कसुरमा मुद्दा चलाउने भन्ने अनुसन्धानपछि थाहा हुने आचार्यले बताउँछन्। पक्राउ परेका मध्ये चक्रे मिलनसहित 19 जनालाई अनुसन्धानको लागि भनेर प्रहरीले हिरासतमै राख्छ र बाँकी अन्यलाई त्यसै दिन छोडिदिन्छ। यो भिडियो तयार गरिँदाको समयसम्म चक्रे मिलनसहित 19 जना हिरासतमा हुन्छन्। हाल उनीहरूको अनुसन्धान चलिरहेको छ। अब उनीहरूको अनुसन्धानपछि के सजाय हुन्छ भनेर हामी अर्को भिडियोमा अवश्य लिएर आउनेछौँ। Thank you for watching this video. यस्तै यस्तै भिडियो हेर्नका लागि इनलाइट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला अनि भिडियो मन परे एक लाइक पनि गरिदिनुहोला।